हाम्रो पार्टी यतिखेर हाम्रो अध्यक्षको विकल्प खोज्ने कुरा अपराधिक कुरा हो। यो आन्तरिक लोकतन्त्रको कुरा होइन, यो आन्तरिक रूपमा अपराधको कुरा हो। त्यही भएर यसपालि देखाउने हो। मैले भन्ने गरेको छु, हाम्रा दिदीबहिनीहरूले कहिलेकाहीँ गरगहना अथवा नयाँ कपडा किन्नु हो भने यसो टिकटक बनाउनुहुन्छ, देखाएकै हो, देखाएकै हो बनाउनुहुन्छ। यसपालिको महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउने र देखाउने नै हो, देखाउने नै हो। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूलाई र नेपालभित्रका पनि देशद्रोहीहरूलाई, अपराधीहरूलाई देखाउने नै हो केपी ओलीलाई अध्यक्ष बनाएर।
Hardik IVF and Fertility Center,
where miracles come to life.
त्यही भएर केपी ओलीको विकल्प खोज्छु भनेर तम्सिनु भएका र अनावश्यक गलत कुतर्क गरेर एमालेलाई अझ नङ्ग्याउने र कमजोर बनाउने एमालेका नेताहरू संयमित भइदिनुहोस्, कार्यकर्ताको भावना बुझ्नुहोस्, जनताको भावना बुझ्नुहोस्, उत्तेजित नहुनुहोस्। कम्युनिस्ट आन्दोलनलाई म्याराथन जस्तो लङ टर्मसँग सोच्नुहोस्। हिजो भीम रावललाई उपाध्यक्ष खानुहोस् भन्दा जबरजस्ती खानु भएन। हाम्रो गाउँघरतिर एउटा भनाइ छ, दिउँसो तेल लाउनुहोस् भन्दा नलिने अनि राति तेल पेल्ने कोलमा गएर बत्ती निभाएर बेलाबार गएर चाट्ने, यस्तो खालको गतिले कम्युनिस्ट आन्दोलन जाग्दैन। हिजो एमाले उपाध्यक्ष दिँदा तपाईँ नखाने, अहिले प्रचण्डको 6 नम्बरको मर्यादाको सदस्य खाने भीम रावल क्रान्तिका नायक भन्थ्यौँ। आज भीम रावल र माधव नेपाल देखेर हाम्रो शिर लज्जाले निहुरिएको छ। एमालेको भुपु नेता तपाईँहरू भन्दा तपाईँलाई श्रद्धाञ्जली भोलि बित्नुभयो भने पनि श्रद्धाञ्जली पनि दिन नसक्ने ठाउँमा पुग्नुभयो, मलामी पनि जान नसक्ने ठाउँमा पुग्नुभयो, तपाईँलाई सम्झेर एउटा फोटो यहाँ राख्नु पनि नसक्ने ठाउँमा पुग्नुभयो। त्यही भएर क्रान्तिका नाउँमा कम्युनिस्ट आन्दोलनलाई विसर्जनमा जसरी माधव नेपालदेखि भीमरावसँगले लगे, त्यसको जग, त्यसको भ्रूण नेकपा एमाले भित्र कसैले रोप्न खोज्दैछ भने कृपया क्रान्तिकारी कमरेडहरू त्यसलाई बेलामै ठिक पार्नुपर्छ। नत्र अघि प्रदीप कर्णले भन्नुभयो, महको घारभित्र रानो हुन्छ, रानोलाई एट्याक गरेर मारिदिएपछि मौरीहरू एक आपसमा लड्छन्। आज एमालेको घारोभित्रको रानो भनेको कमरेड केपी ओली हो। केपी ओलीलाई कमजोर बनाएर एट्याक गरेर दुःख दिएर एमाले समाप्त गर्ने विदेशी तथा स्वदेशी डिजाइनलाई हामी कुनै हालतमा फेल आउन दिँदैनौँ। र त्यो माउरो रानो माउरी एक्टिभ भएसम्म नयाँ माउरी नयाँ रानो बन्न खोज्यो भने सबै माउरी मिलेर त्यो बन्न खोजेको रानो माउरीलाई टोकिदिन्छ र बन्न दिँदैन। र रानो माउरी कमजोर भयो भने नयाँ रानो माउरी बनाउनुको निमित्त सबै कामदार माउरीहरू मिल्छन् र रोयल हनी खुवाउँछन्। त्यसै गरी नेकपा एमालेको रानो कमरेड केपी ओलीलाई सबैले कमजोर बनाउन खोजेका अवस्थामा हामी कार्यकर्ताले रोयल हनी खुवाउने हो, बलियो रानो बनाउने हो, बलियो एमाले बनाउने हो, फेरि राष्ट्रियताको पक्षमा जागरण चलाउने हो, फेरि समृद्धि र विकासको अभियान चलाउने हो, फेरि सद्भावको अभियान चलाउने हो, फेरि पछाडि परेको गरिब दलित र त्यो वर्गलाई राज्यको पहुँचमा ल्याउने हो, उहाँहरूको सुख सुविधाको निमित्त समर्पित भएर लाग्ने हो। यही जागरण अभियान लिएर युवा सङ्घ नेपाल आएको छ।